तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र अजा एकादशीको सन्दर्भलाई जोड्दैछु। 2082 साल भाद्र महिनाको 3 गते मंगलबारका दिन अजा एकादशी, यो विशेष दिन हो। चतुर्मासा भित्रको यो एकादशी हामीले के कस्तो कर्मलाई जोड्नुपर्ने हुन्छ त, र विशेष त यो द्वादशी पनि महत्त्वपूर्ण हुन जान्छ। द्वादशीको दिन त्रिपुष्कर योग पर्न गइरहेको छ मित्र। एकादशी अत्यन्तै शुभ, त्यसमाथि पनि द्वादशीमा त्रिपुष्कर योग पर्दैछ। त्यो कारणबाट यो समयमा गरिएको हाम्रो कर्मका कारणबाट विशेष लाभ, उन्नति, प्रगति साथमा वैकुण्ठवासको बाटो खुल्छ। त्यो कारणबाट पनि हामीले यो दिनमा गर्नुपर्ने केही कर्महरू छन्, ती कर्मको जोडलाई बताउँदैछु मित्र। ब्रह्म मुहूर्तमा अनिवार्य रूपमा उठ्नुपर्छ। एकादशीको दिन अनिवार्य परिवारका सबै सदस्य ब्रह्म मुहूर्तमा उठ्ने, स्नान आदिले निवृत्त भएर, अब कहाँ स्नान गर्ने भन्दा नदी, तलाउ सम्भव भएसम्म त्यहीँ, त्यो सम्भव नभएको अवस्थामा घरैमा गङ्गाजलले स्नान गर्नु उत्तम हुन्छ। सफा शुद्ध वस्त्र धारण गरेर आफ्ना दैनिक रूपमा गरिने नियमित कर्महरू, सूर्यलाई अर्घका कर्म, तुलसीको पूजन, पाञ्चायन देवी देवताको पूजा, साथमा विशेष रूपमा विष्णु भगवानको आराधना प्रार्थना गर्नु सर्वाधिक उत्तम हुन जान्छ मित्र। बुझ्नुहोला है, तुलसीको मठको पूजन गर्दा विशेष ख्याल गर्नुहोस्, 7 परिक्रमा गरेर जल अवश्य पनि अर्पण गर्नुहोस्। बुझ्नुहोला है, 7 परिक्रमा गर्ने, जल अवश्य पनि अर्पण गर्ने, एउटा घिउको दियो अवश्य पनि बाल्ने, केही प्रसाद अवश्य पनि चढाउनुहोस्। घरैमा भएका यो सिजनका फलफुलहरू छन् अथवा केही भएन भने पनि मिश्री अर्पण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यही मन्त्रका साथमा घरमा तुलसीको पूजन गर्नु सर्वाधिक उत्तम हुन्छ। तुलसी माता भनेर मानिरहेका हुन्छौँ हामीले, तुलसी र शालिग्रामको विवाह पनि गराउँछौँ र वास्तवमै वैज्ञानिक ढङ्गबाट हेर्ने हो भने यो जुन हामीले घरमा तुलसाको मोठ बनाएर अथवा गमलामा तुलसी रोपेका हुन्छौँ, अत्याधिक मात्रामा अक्सिजनको प्रवाह गराउँछ, जसको कारणबाट शुभ हुन्छ। तपाईँको घरमा रोग व्याधि यावत सन्दर्भबाट जोगाउने भएको कारणले हामीले तुलसीको पूजन गर्नुपर्छ, बुझ्नुहोला। अब रह्यो कुरा पाञ्चायन देवी देवताको पूजा, साथमा विष्णु भगवानको आराधना प्रार्थना। यो सन्दर्भमा चाहिँ तपाईँले यो एकादशीको दिन विशेष ख्याल गर्नुहोस्। त्यो पूजा कोठा जुन सानो बनाउनु भएको छ त्यसमा सरसफाइ आवश्यकता पर्यो। अघिल्लो दिनका पातीहरू छन्, टीकाहरू छन्, सम्पूर्ण कुरा निकाल्नुहोस्। विष्णु भगवानलाई जलले स्नान गराइदिनुहोस्, त्यसपछि पञ्चामृतले स्नान गराइदिनुहोस्। दुध, दही, घिउ, चिनी, महको सम्मिश्रण पञ्चामृतले स्नान गराइदिनुहोस्। तत्पश्चात फेरि जलले स्नान गराइदिनुहोस्। पहेँला फुल, पहेँलो चन्दन, केही नैवेद्य अवश्य पनि चढाउनुहोस्। धूप दीप नैवेद्य गर्नुहोस्। विष्णु सहस्र नाम पाठ गर्दा सर्वाधिक उत्तम हुन्छ। होइन भने ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यही मन्त्र नै जप्नुहोला मित्र। है, विशेष विष्णु भगवानप्रति मन भक्ति भावका साथ लागोस् र एकादशी भन्नु नै दान पुण्यको समय हो। तपाईँको घरमा कोही भिक्षु, योगी, जोगी आउँछन्, अवश्य पनि दान दिनुहोस्। यी कर्महरू हामीले विशेष रूपमा गर्नुपर्ने हुन्छ। र यो एकादशीको दिनको कथा के छ त, बुझ्नु होला है। यो एकादशीको कथाले के भन्छ भन्दा, यो अजा एकादशीको कथाले के भन्छ भने परापूर्वकालमा एकजना राजा थिए जसको नाम हरिश्चन्द्र। हरिश्चन्द्र राजा आफ्नै कर्मका कारणबाट बर्बाद भइसकेका थिए। परिवार बिग्रिसकेको अवस्था थियो, धन सम्पत्ति सबै अरूले खाइदिएको र ऋणमा डुबिसकेका थिए। यो अवस्थामा उनी एकजना चाण्डालको घरमा काम गर्न बसेका थिए। है, निकै नै गाह्रो अवस्थामा गुज्रिरहेको यो समयमा एक दिन गौतम ऋषिसँग भेट हुन्छ र गौतम ऋषिले दुःखको कारण बुझी यसको निवारणका लागि अजा एकादशीको व्रत लिनु भनी सल्लाह दिन्छन् र राजा हरिश्चन्द्रले पनि अजा एकादशीको विशेष जप, तप, ध्यान, व्रत गर्न थाल्छन्, जसको प्रभावका कारण पुनः परिवार एकजुट हुन्छन् र गुमेको धन पनि फिर्ता हुन्छ। यो कारणबाट पाप, ताप, श्राप नष्टका लागि अजा एकादशीको व्रत महिमा उत्तम छ। यो दिन व्रतकथा सुन्नु सर्वाधिक उत्तम हुन जान्छ, बुझ्नु होला है त। अब द्वादशीको दिनको सन्दर्भको कुरा, यही 3 गतेको राति 2:28 पछाडि त्रिपुष्कर योग प्रारम्भ हुँदैछ। कहिलेसम्म त? 4 गतेको बिहानसम्म। त्यो कारणबाट द्वादशीको दिन 4 गते बिहान तपाईले ब्रह्म मुहूर्तमा उठेर विष्णु भगवानलाई भोग लगाउनुहोस् र एउटा कर्म त्रिपुष्कर योगको फाइदा लिनका लागि 3 गुणा फल प्राप्तिका लागि, किन त भन्दा त्रिपुष्कर योग भनेकै 3 गुणा फल दिने समय हो। त्यसका लागि विशेष त दुईवटा पानको पात ल्याउनुहोस्। त्यो पानको पातलाई गङ्गाजलले पखालेर बिछ्याउनुहोस्। त्यसमा 2 टिक्की कपुर राख्नुहोस्, 2टा ल्वाङ राख्नुहोस् र 1 चम्चा घिउ माथिबाट हालिदिनुहोस् र त्यसलाई सल्काइदिनुहोस्। त्यहाँ खरानी बन्छ। खरानी बनेन भने फेरि अलिकति घिउ थप्नुहोस्, खरानी बन्छ। त्यो खरानी भस्मका रूपमा हामीले प्रयोग गर्छौँ, किनभने त्रिपुष्कर योग परेको समयमा यो द्वादशीको दिनमा त्रिपुष्कर योग परिरहेको छ र यो त्रिपुष्कर योगको फाइदा लिनका लागि विशेष त यो समयमा तपाईले भस्म बनाउनु भयो, भस्म विशेष गणेश भगवानलाई लगाइदिनुहोस्, माता लक्ष्मीलाई लगाइदिनुहोस्, विष्णु भगवानलाई लगाइदिनुहोस्, आफूले पनि निधारमा लगाउनुहोस्, कण्ठमा लगाउनुहोस्, नाभिमा लगाउनुहोस्, परिवारका सबै सदस्यलाई लगाइदिनुहोस्। यो त्रिपुष्कर योगको प्रचुर मात्रामा लाभ प्राप्ति हुन्छ। ओम श्रीं श्रीयै नमः, ओम श्रीं श्रीयै नमः, यही मन्त्रका साथमा विशेष त तिलक लगाउनुहोस्। यति कर्म गर्नुहुन्छ, विष्णु भगवानलाई भोग लगाउनुहुन्छ भने अवश्य पनि 3 गुणा फल हामीले प्राप्त गर्नेछौँ। त्यो कारणबाट यो विशेष प्रस्तुति आज निर्माण गरेको छु हजुरहरू समक्ष। सूचना दिनुपर्दा यही भदौ महिनाको 7 गते बुवाको मुख हेर्ने दिन, यो विशेष दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति। तपाईको पनि जन्मकुण्डलीमा पितृदोष परेको छ, पिशाच योग परेको छ, प्रेत बाधा परेको छ, कामहरू बार बार रोकिन्छन्, बनी बनाऊ कामहरू बिग्रिन्छ, दुर्घटना चोटपटकको भय बार बार भइरहेको छ, परिवारमा कलह छ, खाने बेलामै झगडा पर्छ, श्रीमान श्रीमती बीच द्वन्द्वको अवस्था निर्माण भइरहेको छ, सपनामा मरेका मानिसहरू देखिन्छन्, नराम्रा सपनाहरू देखिन्छन्। यावत सन्दर्भहरू पितृदोषका सन्दर्भहरू हुन्। त्यो कारणबाट तपाई पनि पितृदोष निवारण हेतु पितृदोष शान्ति गराउन चाहनुहुन्छ, यही बुवाको मुख हेर्ने दिन, कुशे औँसीको दिन भने अवश्य पनि सम्पर्क गर्नुहोला। हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति। बृहत अनि विस्तृत जानकारीका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाई सम्पर्क गर्न सक्नुहुन्छ। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।